प्रत्येक गाडीमा गएर होइन डस्टबिन लगाउनु पर्छ भनेर चाहिँ भन्ने, त्यसको गाडीको नम्बर टिप्ने, छड्के चेकिङ गर्छौँ, छैन जरिवाना तिरिहाल्ने, होइन जरिवाना तिरेर पनि सुध्रेन भने धरान आउन दिन्नौँ हामी त्यस्तो गाडीलाई। त्यो चिज हो है, प्रवेशै निषेध हो। अब यो नगरिकन भएको छैन।
दिउँसो बन्द हुन्छ, चुरोट खाएर बसिदिन्छ सबैजना।
हो, यहाँ
होइन, यहाँ राख्दा राम्रो नि त, बाटोबाट स्कुल छ नि त, स्कुलबाट फोहोर हुन्छ क्या बढी यहाँ। पर फोहोर खान्छ उनीहरूले, खाँदै खाँदै खाँदै
भए पनि हजुरले त
फोहोर छ कि क्या योभित्र त? ए
यो अहिले यहाँ मच्छरहरू छन्,
अहिले मच्छरहरू कुदिरहेको छ, डेङ्गु।
डेङ्गुहरू।
अहिले चाहिँ हामी यो बरगाछी चोक छेउमा आइपुगेका छौँ। आज चाहिँ अलिकति यो क्षेत्रमा धेरै हामीले फोहोरहरू देख्यौँ। फोहोर मैलाहरू चाहिँ अत्यन्तै धेरै। यहाँ हाम्रो मेयर साहब आफैले यसरी यो ड्रेनभित्रबाट चाहिँ उहाँले सरसफाइ गर्दै राख्नुभएको छ। सबै यहाँ त फोहोरै फोहोर पो रहेछ त है। के हो दाइ?
तपाईँको यहाँ मात्रै न तलदेखि तपाईँहरूले बिक्री गर्दाखेरि नि हुन त अब तपाईँहरूले अनाथ नसोच्नु होला होइन, किनभने सधैँभरि रहने तपाईँहरू हो नि त दोकाने। तपाईँहरूले चाहिँ यसरी बाहिर खानेहरूलाई यसो निस्किएर यसो नगरिदिनु भन्नुहोस् न है।
सुन्नु नि, भनेर साध्य हुँदैन नि, टेम्पोबाट टन्नै आउँछ होइन।
सबैलाई भन्नुपर्छ यो चाहिँ।
सुन्नु नि, भनेर मात्रै भनेर हुँदैन रहेछ क्या यिनीहरूलाई। भनिन्छ कि तपाईँको अब यताबाट यहाँ ब्लक छ हेर्नु है, यहाँ ब्लक छ, यो यहाँबाट जाँदैन, यो ब्लक छ हेर्नु, पानी जाँदैन, यहाँबाट सबै यता आउँछ। छैन, यत्रो पाइप छ यहाँभित्र, यत्रो पाइप, यो पाइप, यो पाइप छ कि यो पाइपले गर्दा यहाँ जानै दिँदैन यहाँभित्र।
होइन, मैले तपाईँको यसो मैले विचार अघि गरिहालेँ कि यहाँ टेम्पो बस्छ होइन, धेरै चाहिँ टेम्पोवालाहरूले तपाईँको गुटखा खाएर
अनि अस्ति हेर्नु त दोकानभित्र पानी छिर्छ भनेको हेर्नु त अस्ति अनि उताबाट सफा हुन्छ, दोकानहरूलाई पनि यहाँनिर कतिचोटि मैले कम्प्लेन गरिसकेँ, यहाँबाट यो ड्रेनै खुल्दै छैन क्या यहाँ।
होइन, उहाँहरूले गर्नुहुन्छ गर्नु कि, तर तपाईँको नै उहाँहरूले तपाईँ भन्नु खोजेको चाहिँ हामीले अनार त के नलिनु तपाईँहरूले, किनकि त्यो उहाँहरू बाहिर उभिएर मैला गर्दैछ भने तपाईँहरूले त्यति चाहिँ भन्नु होइन।
एउटा कुरा हेर्नु है, यो ब्लक छ कि यहाँ यो पाइप छ क्या यो।
अलिकति हाम्रो दुईवटा आँखा त छँदैछ कि, हाम्रो मोबाइलको आँखा हुन्छ नि, च्यासै दिनु, कारवाही गर्नुपर्छ क्या उनीहरूलाई। अनि एक दुईजनालाई कारवाही गऱ्यो भने तपाईँ चाहिँ त्यसरी जवाब लाग्नुहुन्छ भने कारवाही गऱ्यो भने चाहिँ तपाईँ चाहिँ कानुनी कारवाही पनि छ नि त।
सुन्नु नि, कारवाही गरेर हुँदैन। मैले वडामा कतिचोटि गएँ, एकचोटि हो र बारम्बार मसँग पेपर बारम्बार गएँ। यो पाइपले गर्दा एउटा पाइप यहाँ छ क्या, यसले यहाँ जानै दिँदैन है। तपाईँको उताबाट पानी आउँछ, यहाँ जम्मा हुन्छ। अनि सुन्नु है, अब यहाँ टेम्पो दुनियाँ हुन्छ, अब यता दोकानमा बसेको हुन्छ नि त होइन, खायो खायो खायो, अलिक भित्रबाट देखिँदैन
पहिले यो नबनाउँदा चाहिँ छिर्दैन थियो होइन, यो बनाइसकेपछि सिमेन्टले ब्लक भएको छ अरे, अनि
गाडी यहाँ रोक्छ होइन,
अनि यसो गर्नु नि त सर, अब तपाईँले नै एउटा तपाईँले आफ्नो
सबै यहाँभित्र पानी छिर्छ।
हामी त
तर्फबाट होइन, तपाईँले आफ्नो तर्फबाट वडा जानुभयो, वडामा भएन भने त्यसको विकल्प नगर छ त, नगरमा जानुभयो
हामी त यहाँ गाडी रोक्छ कि, अनि गाडी म त ए कतिचोटि भनेर भत्काइदिने त्यहाँनिर भित्र यति यति जम्मा हुन्छ कि आफै निकाल्छ भत्काएर हेर्नु नि।
होइन, यो नालीको लागि चाहिँ तपाईँ चाहिँ अब त्यो विकल्प त हो नि होइन, तपाईँको चाहिँ वडाले गर्नु भएन भनेदेखि त्यसको विकल्प नगरले पनि गर्नुहुन्छ होला नि त होइन।
अनि गाडी यहीँ रोक्छ, अनि सबै यहाँ रोक्छ नि त गाडीहरू, पेसेन्जरहरू यहीँ जम्मा हुन्छ।
नगर
अनि अब भन्यो भने अनि त्यत्तिकै रिसाइदिने क्या, त्यत्तिकै रिसाइदिन्छन् पेसेन्जर पनि।
डस्टबिन पनि यहाँ रहेछ छुन त है।
होइन, तर
गुड्का खायो कुत्तै, गुड्का खायो कुत्तै।
डस्टबिन त अगाडि छ।
डस्टबिन त अगाडि राख्नै भएको रहेछ।
अस्ति तपाईँको यहाँ बोतल कति, बियरको बोतल तपाईँको नि यहाँ 10-15वटा बोतल यहाँ म यहाँ बेच्नु लागेको।
यो
टिप्नु लाग्यो के हो, सफा गर्नु लगाएर पनि हुँदैन
यो के अरे हामीमा चेतना आउन अझै छ के।
ए यसो बसी बसी तल यहाँ सरसफाइमा आएको थिएँ एकछिन।
हो हो, अझै तपाईँ चाहिँ बियर खाएर आएछ भने त त्यसै पनि निहुँ खोजि नै हाल्छ उनीहरूले होइन।
को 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 के?
तर त्यसको
सुध्रिने स्थिति छैन। प्रत्येक गाडीमा डस्टबिन हुनु पर्यो। आज हाम्रो चाहिँ मैले वातावरण शाखालाई भनिसकेको छु, प्रत्येक गाडीमा गएर होइन डस्टबिन लगाउनुपर्छ भनेर चाहिँ भन्ने, त्यसको गाडीको नम्बर टिप्ने, छड्के चेकिङ गर्छौँ, छैन जरिवाना तिरिहाल्ने होइन। जरिवाना तिरेर पनि सुध्रेन भने धरान आउनु दिन्नौँ हामी त्यस्तो गाडीलाई। त्यो चिज हो है, प्रवेशै निषेध हो। अब यो नगरिकन भएको छैन। त्यसले गर्दाखेरि अब हामी त्यतातिर पनि लाग्छौँ। सबैजनालाई म अनुरोध गर्न चाहन्छु, हाम्रो देशलाई एकदम सफा राख्नु पर्यो के। यता आएर मैला, उता आएर फोहोर, यस्ता यस्तै यो झ्याउ भन्ने खालको भयो। सफा त राख्न सक्दैनौँ भने हामीले त्यत्रो ठुलो काम गर्न सक्छौँ होला त? सक्छौँ त? सक्दैनौँ। त्यसले गर्दाखेरि सरसफाइको आदतमा परिवर्तन छिटो गरिहालौँ, आजै गरिहालौँ। सबैजना सरसफाइ अभियन्ता बनेर चाहिँ निस्किनुपर्ने देख्छु म। सरसफाइ कर्मीले मात्रै गरेर हुनेवाला छैन है, सरसफाइ कर्मीले मात्रै गरेर हुनेवाला छैन। हामी सबै मिलेर सरसफाइ गर्ने हो, यति भन्न चाहन्छु। यहाँहरू सम्पूर्णले दिनुभएको साथ सहयोगप्रति हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्न चाहन्छु। यति भन्न चाहे। नमस्कार छ। अब हामी अरू अरू कामतिर पनि जाउँ, यता बसौँ, उताबाट एउटा फोटो पनि खिच्नुपर्छ। यता आउँ ल, सबैजना यता आउँ। सरसफाइ कार्यक्रममा आउनुहुने दाजुभाइ दिदीबहिनीहरू सबैजनालाई हामीले धरानलाई सफा राख्ने अभियान सञ्चालन गरिरहेका छौँ। थुप्रै हप्ता भइसक्यो होइन, सबैजना लागिरहेका छौँ, लागिरहनुपर्छ। सडकमा फालिने फोहोरहरू, प्लास्टिक, सिसा, कपडा लगायतका होइन, काठहरू कहीँ कतै देखिन्छ, त्यस्ता फोहोरहरूलाई हामीले चाहिँ सङ्कलन गरेर व्यवस्थापन गर्ने कामहरू गर्दै आइरहेका छौँ। सबैजनालाई म धन्यवाद दिन चाहन्छु। हामी सबैजनाको आनीबानी चेन्ज गर्नुपर्छ भन्ने अभियान हो यो। फोहोर मैला व्यवस्थापन भनेको हाम्रो आनीबानीसँग सम्बन्धित कुरा हो। त्यसको लागि ठुलो बजेट चाहिन्छ, ठुलो कार्यक्रम चाहिन्छ, गर्नुपर्छ भन्ने होइन। तपाईँ हामीले होइन खाने सामग्रीको साथै कपडाको प्याकेजिङहरू पनि हुन्छ, ती जति पनि आउँछ त्यो मैले भने प्लास्टिक होइन, सिसा र कपडा जन्य फोहोरलाई हामी आफैले आफ्नो घर वरिपरिको तपाईँको चाहिँ चिकन तापन गरेर एउटा डस्टबिनमा अथवा एउटा बोरामा, डस्टबिनै हुनुपर्छ भन्ने छैन, किनभने हामी अब हामीसँग प्रशस्त पैसा पनि छैन खासमा। त्यसले गर्दा एउटा सिमेन्टको बोरा अथवा चामलको बोरामा है हामीले चाहिँ भेला गरेर हप्तामा एकचोटि हाम्रो के अरे सरसफाइको गाडी आउँछ नि, बजारतिर त दैनिक पनि हुन्छ, कहीँ कतै हप्ताको 2 दिन 3 दिन पनि हुन्छ। त्यो अब कस्तो खालको इलाका हो भनेर चाहिँ त्यो अनुसारको निर्धारण गरेका छौँ हामी। त्यसका लागि चाहिँ होइन कहिले आउँछ फोहोरको गाडी, त्यतिखेर चाहिँ त्यो निकालेर व्यवस्थित तरिकाले त्यो समयमा हामीले दियौँ भने हाम्रो सहर अत्यन्तै सुन्दर देखिन्छ। सफा नै सुन्दर हो क्या खासमा है। सुन्दरता भनेको के हो त भन्दाखेरि सफा सफा अवस्था, सरसफाइको अवस्था नै सुन्दरताको अवस्था हो। त्यसो भएको कारणले सुन्दर बनाउनु पर्छ भन्ने हाम्रो अभियानलाई सबैजनाले होइन बुझ्नु पर्यो, बुझिदिनु पर्यो है। म मिडिया मार्फत सम्पूर्ण नगरवासी तथा नेपालभरि नै है सबैजना यो भाषा बुझ्नेहरूलाई म भन्न चाहन्छु, जहाँ पनि फोहोर छ, काठमाडौँ गयो फोहोरै फोहोर, धरान धरान त धेरै सफा रहेछ है मैले देख्दाखेरि, पोखरा गयो फोहोर, जहाँ पनि फोहोर। हामी के खालको मान्छे हामी है? विदेशतिर गयो भने फोहोर देख्नै पाइँदैन है, छैन, यसो हेऱ्यो छैन, कहीँ पनि छैन फोहोर। कति राम्रो, हाम्रो चाहिँ आनी बानी नराम्रो। त्यहाँ तलतिर के भन्यो अघि, ट्याक्स तिरेको छौँ भन्यो, मुख लाग्यो, अब भरे फाइन लगाइदिन्छ भले त्यो ल्यायो होइन है, त्यो चिज हो। सम्झाउँदाखेरि परपरै मुख लाग्ने, अब यस्तो पनि छौँ हामी। त्यसले गर्दाखेरि सबैजनालाई म भन्न चाहन्छु, व्यापारी व्यवसायी अब हामी एकदम स्ट्रिक्ट गर्छौँ। म अब तपाईँको नगर प्रहरी कुदाएको कुदाएकै गर्छु होइन। फोहोर मैला छ त्यहाँ सफा गर्नु भनेको 2-4 घन्टा पछाडि सफा छैन भने त्यो व्यवसायीले होइन तपाईँको चाहिँ जरिवाना तिर्नै पर्छ। अनि जरिवाना तिरेर पनि सुध्रेन भने फेरि त्यो व्यवसाय बन्द गर्न लाउँछु म, पेट्रोल पम्प होस् या जेसुकै होस् है, त्यो गर्न लाउँछु।
त्यो नगरी भएकै छैन। अब यो सधैँ सधैँ मात्रै हामीले मात्रै चाहिँ अभियान चलाएर सुध्रिने स्थिति छैन। प्रत्येक गाडीमा डस्टबिन हुनु पर्यो। आज हाम्रो चाहिँ मैले वातावरण शाखालाई भनिसकेको छु, प्रत्येक गाडीमा गएर होइन डस्टबिन लगाउनुपर्छ भनेर चाहिँ भन्ने, त्यसको गाडीको नम्बर टिप्ने, छड्के चेकिङ गर्छौँ, छैन जरिवाना तिरिहाल्ने, होइन जरिवाना तिरेर पनि सुध्रेन भने धरान आउन दिन्नौँ हामी त्यस्तो गाडीलाई। त्यो चिज हो है, प्रवेशै निषेध हो। अब यो नगरिकन भएको छैन। त्यसले गर्दाखेरि अब हामी त्यतातिर पनि लाग्छौँ। सबैजनालाई म अनुरोध गर्न चाहन्छु, हाम्रो देशलाई एकदम सफा राख्नु पर्यो के। यता आएर मैला, उता आएर फोहोर, यस्ता यस्तै यो झ्याउ भन्ने खालको भयो। सफा त राख्न सक्दैनौँ भने हामीले त्यत्रो ठुलो काम गर्न सक्छौँ होला त? सक्छौँ त? सक्दैनौँ। त्यसले गर्दाखेरि सरसफाइको आदत परिवर्तन छिटो गरिहालौँ, आजै गरिहालौँ। सबैजना सरसफाइ अभियन्ता बनेर चाहिँ निस्किनु पर्ने देख्छु म। सरसफाइ कर्मीले मात्रै गरेर हुनेवाला छैन है, सरसफाइ कर्मीले मात्रै गरेर हुनेवाला छैन। हामी सबै मिलेर सरसफाइ गर्ने हो, यति भन्न चाहन्छु। यहाँहरू सम्पूर्णले दिनुभएको साथ सहयोगप्रति हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्न चाहन्छु। यति भन्न चाहे। नमस्कार छ। अब हामी अरू अरू कामतिर पनि जाउँ, यता बसौँ, उताबाट एउटा फोटो पनि खिच्नुपर्छ। यता आउँ ल, सबैजना यता आउँ।
यहाँ फ्याँक्छ।
कसले गर्नुपर्छ।
हाम्रो त हामी त यहाँ बोरामा राख्ने
ए बहिनी, भिड पर्दा कुरा नगर, दोकान बन्द हुन्छ फेरि।
होइन। हामीले के गरेको छौँ र? हामी त यहाँ बोरामा यसरी थुपार्छौँ कि हामी त।
तपाईँको ग्राहकले खाएको होला नि त, तपाईँको ग्राहकले खाएको होला नि त। अनि बाज्ने तपाईँ?
मेरो ग्राहकले होइन, फाल्टो मान्छेले हेर्ने मान्छे गर्छ कि हामी त यसरी बोरामा थुपार्छौँ एक एक हाम्रो यहाँ अगाडिको।
तपाईँ बाज्ने अनि हामीसँग बाज्ने, हामीसँग तपाईँ
हामी किन
सरसफाइ उ गर्नु है, ध्यान दिनु।
कि हामी त जहिले सबै यही बोरामा
भने यता फाल्नेलाई चाहिँ तपाईँले कन्ट्रोल गरिदिनु।
अन्त
तपाईँहरूकै अगाडि फ्याल्दाखेरि तपाईँहरूले नफालिदिनु होला भनिदिनु भनेको।
अब होइन, सुन्नु न, अब हामी चाहिँ यसरी बोरामा राख्छौँ त अनि कसरी हामी चाहिँ के चाहिँ गर्नु त?
यहाँ सुन्नु नि,
तपाईँको एरियामा जति सफा भयो उति ग्राहकहरू आउँछ।
यो त यताको गाएको घरको सबै यो फोहोर जसले खान्छ फुत्तै फ्याँक्छ, जसले खान्छ फुत्तै फ्याँक्छ।
कता यता अगाडि छैन होइन।
अब हामी देख्दैनौँ नि त।
यहाँ सुन्नु न, तपाईँले नफ्याँक्नु होला, अरूले फ्याँकेको तपाईँले चेतना भन्नु पऱ्यो नि त, तपाईँले यसो नगरिदिनु होइन,
त्यो त हो कि
मेरो दोकान
तपाईँको
यो हाम्रो
अगाडि चाहिँ यस्तो फोहोर नफालिदिनु
अगाडि हो होइन, फोहोर नफाल्नु होइन भनेर भन्नु मिल्छ नि त।
हो कि। अब हामी देख्दा त भन्छौँ नि त, अब हामी देख्दैनौँ, अब हामी दोकानमा हुन्छ एक्लै, कसरी थाहा पाउनु त?
हो, त्यही कुरालाई चाहिँ तपाईँले अब आइन्दा
कि हामी त एक के गरेर यहाँ एउटा
होइन,
अब दोकान
एउटा
उहाँले भन्नु खोजेको हो। त्यसरी अब आवेगमा नआउने होइन, हाम्रो त सर यस्तो छ, यो कहाँबाट आएर छ हामीले देख्दैन भन्न त पाउँछ नि त।
झर्केर बोल्नु हुँदैन क्या, तपाईँले चाहिँ झन् यत्रो
मैले पनि आफिसमा भनेको होइन, मेरो त आफूले गरेको कुरा त मैले भन्नु त पाउँछु नि त, पाउँदिनँ र? यो त म जस्तो मेरो त वरिपरि त सबै म यहाँ बोरामै हाल्छु।
तर यहाँ चाहिँ अब
तर यहाँ दोकानमा किनेपछि खाएपछि सट्ट फाल्छ क्या मान्छेले, तपाईँले देखेको जति चाहिँ नफाल्नु भनेर भन्दाखेरि हुन्छ, केही फरक पर्दैन होइन।
अब कुन चाहिँले खान्छ, खाँदै आउँछ, चिया त फुत्तै फ्यालिदिन्छ। त्यो देख्यो भने त भन्छु।
हो, त्यो हो क्या मेन कुरो त्यो हो।
सर्प देख्दा बाहिर हात, माछा देख्दा भित्र हात हो।
हेत्तरे खालि हावा कुरा नगर्नु न, हेत्तरे आफ्नो कहिले घरको काम कहिले के बिरामी त्यो हेत्तरे म अलि इस्टाब्लिस मानिसलाई अनि त्यहाँदेखि त्यो
आज अशोकजी ट्र्यापमा हो।
नेता जस्तो मान्छे त्यस्तो भन्नु मिल्छ तपाईँले?
हेत्तरे म त्यस्तो गर्ने मान्छे होइन, थेत्तरे त्यो नभन्नु है त्यो चाहिँ। लु नमस्कार पत्रकार छु। कता छ?
सम्झाएको हो क्या, सुन्नुहोस् न,
यो त फालेको होइन नि त, पर हेर्नुहोस् त त्यो दुलोबाट झरेको
कुन?
यहाँ सुन्नु न, तपाईँ कुरै नसुनी त्यहाँ जानुहुँदैछ। यहाँ सुन्नु न, पहिला मैले भनेको पहिला सुन्नु न। तपाईँलाई चाहिँ जुन अहिले हामी यो सरसफाइ अभियान त हो है, तपाईँलाई नराम्रो भन्नु खोजेको होइन।
यस्तो छ कि बाँच्नु हुँदैन कि
होइन
अनि अर्को
दुलोबाट झरेको हो नि त।
होइन,
कुरा सुन्नु न, तपाईँलाई भन्दाखेरि तपाईँ भाग्नु हुन्थेन, तपाईँले के भन्नुभयो त?
म भाइको होइन, मेरो म चिया बसाएको थिएँ र कुदेको, म एक्लै छु।
सुन्नु न पहिला, पहिला सुन्नु न, यहाँनिर फ्याल्दाखेरि चाहिँ नि अरू कसैलाई पनि देखिँदैन, तपाईँलाई देखिन्छ। अर्को कुरो, यहाँनिर कुनै पनि एउटा हत्या भयो भनेदेखि पुलिसले सबभन्दा पहिला सुरुमा तपाईँलाई इन्भेस्टिगेसन गर्छ, तपाईँले गरेको त होइन नि त।
त्यो देख्छ। होइन,
त्यसै कारण तपाईँलाई चाहिँ एउटा सम्झाउने है, धरानलाई सफा सुन्दर बनाऊ भनेर चाहिँ तपाईँ पनि लाग्नुहुन्छ होला है, र तपाईँले पनि साथ दिनुपर्छ।
लाग्नुपर्छ।
तर त्यस्तो होस् भनेर चाहिँ को को
म भाइको त होइन है, फेरि चिया बसाएको बेलामा त कुदेको।
सुन्नु न, यहाँ सुन्नुहोस्, हाम्रो मेयर साहब नराम्रो चाहिँ मान्छे छैन, खरो छ तर दिलको सफा छ। यहाँ सुन्नुहोस् है, तपाईँको घर अगाडि तपाईँलाई पनि राम्रो होस्, स्वस्थ वातावरण रहोस् भनेर चाहिँ तपाईँलाई सम्झाउनु खोजेको।
त्यो त हो।
र अर्को कुरो के भने कसैले पनि फोहोर फ्याल्छ भने तपाईँले बरु ठ्याक्क त्यसको फोटो खिचेर राख्नुहोस्, ठ्याक्क मेयर साहबलाई फोन गरिदिनुहोस्, तपाईँलाई तुरन्तै तपाईँले चाहिँ राहत पाइहाल्नुहुन्छ, एक्सन लिन्छ। अनि तपाईँको फोहोर त्यहाँनिर छ, हामीले देख्यौँ र यहाँनिर कसले फ्याल्यो भन्दाखेरि त नजिकमा पसल त अरू कसैको छैन, तपाईँको मात्रै छ, तपाईँलाई थाहा होला भनेर जसले पनि सोधिन्छ, सोध्ने गरिन्छ।
छैन, मेरै छ।
यस्तो चाहिँ रोक्नुहोस् भनेर चाहिँ तपाईँलाई चाहिँ आग्रह गरेको है। है ल हस् त, तपाईँलाई नमस्ते।
हुन्छ,
अरू कुरो के छ भने तपाईँले नराम्रो नसम्झिनु होला, पक्कै पनि धरानको लागि राम्रो हो यो है, राम्रो हो है।
सम्झिन्न सम्झिन्न, त्यो सबैको लागि नै हो,
ल हस् त, हस् नमस्ते।
सरसफाइ भनेको त सबै राम्रो हो नि त,
सबैलाई नै हो।
सही।
सबैले गर्नुपर्छ।
यो त मेरै दाइ अगाडि नै छ।
सबैले त्यसरी गर्यो भने त राम्रो हुन्छ होइन। सरसफाइ भनेको, सरसफाइ अभियान भनेको हाम्रो इज्जत हो क्या, धरानको उच्च इज्जत हुन्छ।
हो
काठमाडौँ हराभरा भनेको मैले काठमाडौँ अस्ति गएँ, तर धरानको चाहिँ हराभरा रहेछ। यहाँ धेरैवटा
धरान चाहिँ हराभरा। मास्क पनि खोलिदिनु न।
धरानको नम्बरले चाहिँ अलिकति मारेकै छ हाम्रो देशमा।
सरसफाइमा
सबैभन्दा धरान नम्बर वानमै छ। पोखरा सुन्दर भन्छ, पोखरा भन्दा पनि धरानै सुन्दर छ। त्यसले गर्दा हामी सबैले एकजुट भएर सरसफाइ अभियान गर्नुपर्छ। हामी सफारी चालक भएर पनि हामी पनि हाम्रो टोलमा अघि बिहानै हामी गरिसकेका हौँ।
बिहानै गर्नुभएको छ।
हाम्रो एकदम 3 नम्बर हो, 3 नम्बर कति सरसफाइ छ।
हाम्रो मेयर साहब अहिले
अहिले फर्मुला कहीँ हुँदैन बाटोमा, हाम्रो एकदम प्याकिङ हुन्छ। बिहान सबले आफ्नो आफ्नो घरमै राख्ने, एक ठाउँमा थुपारेर गन्ध ल्याउने होइन।
सही कुरा एकदमै।
अनि त्यसरी गर्दैछौँ हामी।
होइन
अहिले हाम्रो मेयर हर्क साम्पाङ आफै यहाँ फोहोर टिपिराख्नु भएको छ होइन?
नै यो मानिसहरूले कस्तो भने धरानलाई हाम्रो हर्क साम्पाङ मेयर साहबले अति नै राम्रो गरे हो। तर मानिसहरू जुन दलाल फटा यी भ्रष्टाचारीहरूले र राजनीतिक पार्टीका दलहरूले पार्टी बनाउने, धरानलाई चाहिँ गन्दा बनाउने गर्थे।
हजुर।
तर यो अभियानले एकदम उत्साह पारेको छ। हामी चाहिँ त्यसलाई मूल्याङ्कन गरिरहेका छौँ, हामी पनि सहयोग गरेको छौँ, सहयोगी हौँ हामी पनि।
हजुर।
त्यसले गर्दा जुन अहिले हर्क साम्पाङले हाम्रो कुरा सुन्दैन भन्छ नि, नराम्रो कुरा लानेको कुरा किन सुन्ने?
हो,
नराम्रो राम्रो कुरा ल्याओस् न, जसको नि सुन्छ होइन। त्यसैले हर्क साम्पाङलाई हामी धन्यवाद दिन्छौँ। हाम्रो धरानको इज्जत भएको छ, देशकै इज्जत हुन्छ धरानको।
हुन्छ, तपाईँको नाम?
मेरो नाम कमल खाती।
कमल खाती, सफारी चालक
हजुर
सफारी
हुनुहुन्छ।
हजुर, सफारी चलाउँछु म।
चलाउनुहुन्छ तपाईँ चाहिँ?
हुन्छ, हस्, धन्यवाद।
हस्।
हजुर।
सही हो। तर मेरो भनाइ के छ, तपाईँको पसलको अगाडि एउटा मात्रै यहीमा डोको 250 रुपियाँमा दिन्छ, त्यो डोको टाङ्दिनु न, टक्क मान्छेहरूले खाएपछि र त्यो डोकोमा।
त्यस्तो मान्छेहरू भए त भइहाल्छ नि, अब सबै एकै नासेको हुँदैन नि त प्रभु।
ए दिदी म 34 वर्षसम्म हुँदा त म बाटोमा फोहोर फालेको थिएँ, म पनि जहाँ होइन म जहाँ तहाँ म फोहोर फाल्थेँ, अर्को कुरा नगरौँ।
सिराहाबाट आउनुभएको उहाँ धरानको फोहोर टिप्न।
म 34 वर्षको हुँदासम्म फोहोर फालेको मान्छे आज बल्ल फोहोरसँग माया भएर मैले बुझेको छु कि फोहोर कहाँ राख्नुपर्छ भने हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई हामीले के भन्ने त, उनीहरू पनि ज्ञान आउँछ, त्यस पछाडि फाल्दैन। र उनीहरू त पढेको लेखेको पनि छैन, म त डबल मास्टर डिग्री गरेको केटा, त्यो पनि साइन्स फ्याकल्टीबाट, तर पनि फोहोर फाल्थेँ। उनीहरू त कोही 5 क्लास पढेको छ, कोही 2 क्लास पढेको छ, शिक्षामा पनि उहाँहरू मभन्दा कम, म शिक्षामा पनि बढी, म सम्भ्रान्त परिवारको केटा पनि, म ज्ञानी पनि, तर पनि म फोहोर फाल्थेँ। त्यही कारणले फाल्ने व्यक्ति नराम्रो होइन, उनीहरूलाई बुझाउन सम्झाउन अहिले अलिक समय लाग्छ, बेला लाग्छ, सम्झाउन प्रयास गरौँ।
गुड गुड।
तपाईँ सम्झाउनुहुन्छ भने एकजना दुईजना आफ्नो जीवनमा यदि सम्झाइदिनुहुन्छ कति राम्रो
तर हाम्रो खाने जतिले त त्यही बोरामै हाल्छ है।
होइन दिदी? एउटा डोको राम्रो
अब अरू को को आएर फ्याँक्छ त कसले थाहा?
होइन, उहाँले भनेको सुन्नु न।
छ, भगवान्ले गरोस् एक दिन त्यो फाल्दा फाल्दा उसको सुनको चेन पनि हजुरको अगाडिमा फालिहालोस्।
त्यो फ्याँक्यो भने त अब भइहाल्यो।
हो कति त्यो नि, किनकि त्यो सेन्सलेस हो नि त, त्यो सेन्सलेस हो।
सही हो।
भगवान् गरोस् उसले आफ्नो च्यान पनि त्यसैसँग फालिदियोस् र भोलि कहाँ फाल्यो भनेर थाहा नहोस्। कम्तीमा तपाईँले फोहोर टिप्दा टिप्दा यदि जीवनमा एउटा च्यान पनि भेट्यो भने कति राम्रो, दामी दामी हुन्छ नि।
कति दामी कति हजुर
एउटा डोको 250 रुपियाँमा किनेर यहाँ राखिदिनु, देख्ने गरी बाटोमा हिँड्ने भाइ बहिनीहरूले पनि टक्क केही खाएपछि तपाईँकै पसलबाट खाने होइन, बाटोमा हिँड्नेहरू पनि त्यो फोहोरलाई त्यसै डस्टबिनमा राखिदियोस्। र म डोको किन भन्छु भने म प्लास्टिक जन्य नभनेर के भन्छ डस्टबिन डोको किन भने किनकि हाम्रो लोकल उत्पादन हो, त्यो के भन्छ यहाँ पाउन पनि सजिलो छ, सस्तो पनि छ। र डोकोमा यस्तो यस्तो जुन छेद हुन्छ नि, त्यो छेद होल, त्यो होल भएको कारणले मान्छे टाढाबाट हेर्छ, हो योमा त फोहोर राख्न मिल्छ। एकचोटि के भन्छ तपाईँहरूले चतराको जुन कोशी ब्यारेज छ त्योमा गएर हेर्नु होला नि, हामीले दुइटै साइडमा के भन्छ डोको लगाइदिएको छौँ, त्यो टक्क मान्छेहरू जान्छ। हामी 2 महिना 1 महिनामा त्यताबाट आउँदा जाँदा त्यो सबै फोहोरलाई निकालेर लिएर या त धरान आउँदा धरान लिएर आइदिन्छु कि हामी घरतिर जाँदा त्यो के भन्छ लाहाम नगरपालिकालाई हस्तान्तरण गरिदिन्छु। गरेपछि हुन्छ। प्रयास सुरु गरौँ, यो टोलमा तपाईँबाट सुरुवात होस्। हामी आशा राखेका छौँ। योभन्दा बढी के भन्ने, यो अगाडिमा अलिक अलिक चिटिक्क हुनुपर्ने, सफा हुनुपर्ने। अब योभन्दा बढी भन्दिनँ दिदी, गर्नुहोला, प्रयास गर्नुहोला, आग्रह छ।
तपाईँलाई सल्लाह सुझाव।
त्यो ठिकै हो भनेको राम्रो हो।
ल दिदी ल।
हस् त भाइ।